जय श्री हरि, जय जय श्री स्वस्थानी माता, हर हर महादेव, जय श्री राधे, जय श्री कृष्ण। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्मको पावन समयमा हजुरहरूले श्री स्वस्थानी व्रतकथा श्रवण गर्दै हुनुहुन्छ। प्रत्येक दिन हजुरहरू समक्ष हामीले एक एक अध्यायको दरले श्री स्वस्थानी व्रतकथा माघ महात्म्य सहित भएको पुरानो जो श्री स्वस्थानी व्रतकथा हो वाचन गरेर श्रवण गराउँदैछौँ र केही नबुझेका कुराहरूलाई बुझाउने प्रयास पनि नयाँ तरिकाले हामीले हजुरहरूलाई गराइरहेका छौँ। र हजुरहरूले श्रद्धा भक्ति साथमा भलै व्रत नै बस्नु सक्नुभएको छैन भने पनि श्रद्धापूर्वक भनिएको छ, कथालाई मात्रै पनि श्रवण गरिन्छ प्रत्येक दिन बिहान बेलुका आफूले सकेको समयमा बारम्बार भने अवश्यमेव श्री स्वस्थानी भगवतीको कृपा आशीर्वाद मिल्छ, भगवान श्री महादेवको कृपा आशीर्वाद मिल्छ, आफ्ना कुल पितृहरू पनि प्रसन्न बन्दछन् र सधैँभरि राम्रो हुँदै जानेछ। त्यसैले हजुरहरूले एक अध्यायदेखि पुरा 31 अध्यायसम्म प्रत्येक दिन आफूले भ्याएसम्म अगाडिबाट दोहोऱ्याएर पनि श्रवण गरिराख्नु भएको छ। हजुरहरूले हामीलाई अनुभव सुनाइराख्नु भएको छ। हजुरहरूलाई कस्तो लाग्दैछ हाम्रो प्रस्तुति वाचन, हजुरहरूले कमेन्ट बक्समा लेखिदिन सक्नुहुनेछ। हामीले जस्तो जान्दछौँ, जस्तो सक्दछौँ, श्रद्धाका साथमा हजुरहरूलाई श्रवण गराउँछौँ। सज्जन, हाम्रो बल बुद्धि र विवेकले भ्याएसम्म हजुरहरूलाई श्रवण गराउने प्रयास हामीले गरिराखेका छौँ। अनि भगवान ब्रह्माजीले, शेषनागले, शारदाले पनि वर्णन गर्न नसक्नु भएको भगवती श्री स्वस्थानीको महिमा, भगवान श्री महादेवको महिमा हामीले के वर्णन गर्न सक्थ्यौँ होला र सज्जन, तैपनि हामीले प्रयास गरिरहेका छौँ। हामीले आफ्नो मुखलाई, जिब्रोलाई पवित्र गरिरहेका छौँ, श्रवण गरेर कानलाई पवित्र गरिरहेका छौँ। हजुरहरू सबैको उद्धार होस्, हामीले सबैको उद्धारका लागि कामना गरेर अगाडि बढ्न सक्दछौँ। सज्जन वृन्द आउनुहोस्, सर्वप्रथम हजुरहरूले पनि स्तुति गर्नुहोला, ध्यान गर्नुहोला, मनरूपी पुष्प अर्पण गर्दैछु यो भाव लिएर हजुरहरूले कथा श्रवण गर्नुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै। ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। हजुरहरूले कमेन्ट बक्समा जयकारा लगाउन सक्नुहुनेछ। लेख्न आउँछ भने श्री स्वस्थानी माताको जय होस् भनेर लेख्नुहोला। यो नियम पनि हो, हामीले कथा श्रवण गर्नुभन्दा अगाडि जयकारा लगाउनुपर्छ। हजुरहरूलाई लेख्न आउँदैन भने मनमा नै जयकारा लगाउनुहोला।
श्री स्वस्थानी माताको जय, वैदिक सनातन हिन्दू धर्मको जय। अथ षोडशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ध्यानपूर्वक सुन। फेरि कुनै दिन शिवजीलाई वन विहार गर्ने इच्छा भयो र कसैलाई पनि थाहै नदिई अथवा कसैलाई पनि थाहा नदिई श्लेष्मान्तक वनमा मृग स्वरूप भई अनेक मृग मृगीहरूका साथ परम आनन्दले रहन लाग्नुभयो। यता पार्वतीले श्री महादेवलाई फेरि खोज्न लाग्नुभयो, तर कहीँ पनि देख्नु भएन। नदेखी अनेक स्थानमा फेरि खोज्न लाग्नुभयो, खोज्न जानुभयो, तर कहीँ पनि भेटाउन सक्नु भएन, भेटाउन नसके। श्री महादेवले अघि पनि मलाई यसै गरी दुःख दिनुभयो, अब फेरि पनि दुःख दिन लाग्नुभयो, फेरि कहाँ जानुभयो होला? यति भनी ध्यान दृष्टिले विचार गर्दा श्लेष्मान्तक वनमा मृगरूप धरेर विहार गरिरहेको थाहा पाउनुभयो। कसले? पार्वतीले यो थाहा पाउनुभयो। यसरी थाहा पाइसकेपछि आफू पनि बागमती नदीको किनारामा गएर अनेक कष्ट खपी तपस्या गर्न लाग्नुभयो। कैलाशमा शिव पार्वती दुवैलाई नदेखेपछि ब्रह्मादि देवताहरूले स्थान स्थानमा खोजी गरे, तर कहीँ पनि पत्ता पाउन सकेनन् र हार मानी आआफ्ना आश्रममा जान लाग्दा बागमती नदीको किनारामा पार्वतीलाई तपस्या गरिरहेकी देखेर सबै देवताहरूले प्रणाम गरी सोद्धा भए सोधे, हे जगतमाता, कैलाशमा हजुर र श्री महादेव नरहँदा संसारै शून्य जस्तो भयो र हामीहरू पनि असहाय अनाथ जस्ता भयौँ। अब हामीमाथि दया गरेर श्री महादेव कहाँ हुनुहुन्छ, आज्ञा होस्। फेरि हजुर पनि यस्तो स्थानमा आएर एक्लै किन बस्नु भएको हो? यी सबै कुरा हामीलाई आज्ञा होस्। यति देवताहरूको प्रार्थना सुनि पार्वती भन्नुहुन्छ, हे देवता हो, श्री महादेव यतै आउनु भएको हुनाले म उनैको आराधना गरेर यहाँ बसेकी हुँ। श्लेष्मान्तक वनको नैऋत्य कोणमा एउटा जङ्गल र सरोवर छ। श्री महादेव त्यही मृग स्वरूप भएर वन विहार गर्दै हुनुहुन्छ। कस्तो मृग भने सुवर्णको जस्तो वर्ण भएको, तीन नेत्र र एक सिंह भएको मृगहरूको समूहमा सबैभन्दा ठुलो मृग स्वरूप धारण गरेर बस्नु भएको छ। अब तिमीहरू त्यहीँ गएर खोजी गर अनि श्री महादेवको दर्शन पाउनेछौ। पार्वतीको वचन अनुसार देवताहरूले त्यहीँ गए र त्यहीँ गएर खोजी गरे, तर फेरि पनि पाउन सकेनन्, तर पत्ता पाएनन् उनीहरूले। ब्रह्मा, श्रीहरि, विष्णु, इन्द्र तिनै देवताले अनेक स्तुति गर्दै खोज्न लाग्नुभयो। उसै बेला अकस्मात लाखौँ मृगको एउटा समूह उहाँहरूले देख्नुभयो। कसले? श्रीहरि, विष्णु, ब्रह्माजी अनि इन्द्रले। त्यही फौजमा भनेको त्यही मृगको फौजको माझमा अत्यन्त राम्रो तीन नेत्र एक सिंह र सुवर्ण झैँ वर्ण भएको सबैभन्दा ठुलो मृगलाई परैबाट त्रिदेवले देख्नुभयो। त्यस मृगलाई आफैतिर आउन लागेको यी तिनै देवताले देखेर अलिक नगिच गई तिनैजनाले बिन्ती गर्दै भन्न लाग्नुभयो, हे भगवान, कैलाश शून्य भएको धेरै दिन भयो। हे दयाका सागर, हामी त्रिदेव ब्रह्मा विष्णु इन्द्र माथि दया गरी दर्शन दिनुहोस्। यस्तै अनेक स्तुति गर्दै मृगरूप भगवान शिवजीका नजिकै तिनैजना जानुभयो। आफूतिर आउन लागेका देवतालाई भगवान श्री महादेवले देख्नुभयो र देखेर रुद्र मृग उफ्री उफ्री भाग्न लाग्नुभयो। रुद्र मृगको यस्तो चाला देखेर श्रीहरि विष्णु भगवानले भन्नुहुन्छ, हे देवेन्द्र, हे इन्द्र, हामीहरूको प्रार्थनाले श्री महादेव चैतन्य हुने भएनन्। हाम्रो प्रार्थनाले मात्रै अब केही हुँदैन, केही गर्नै पर्छ। अब हामी तिनैजना व्यक्तिले तीन तर्फबाट घेरा दिएर समातौँ। श्रीहरि विष्णुको यस्तो वचन सुनेर हुन्छ भनी तिनै देवताले तिनतिर उभिए र तिनैतिर उभिएर घेरा दिएर रुद्र मृगको सिंहको जरामा श्रीहरि विष्णुले र माझमा ब्रह्माजीले र टुप्पामा इन्द्रले बलपूर्वक समाते। ती त्रिदेवले समाउन साथ रुद्र मृग अन्तर्धान हुनुभयो। सिंह मात्र त्रिदेवका हातमा रह्यो। अब त्रिदेवले बेसरी समातेका हुनाले त्यो सिंह तीन टुक्रा भयो। तीन टुक्रा भई तिनै देवताका हातमा एक एक टुक्रा त्यो सिंह आयो। त्यस्तो भएको देखेर यो हामीले ठुलो अपराध गर्यौं, साह्रै अनर्थ भयो, अब के गर्ने भन्दै तिनै देवताले हे शम्भो, हाम्रो यो अपराध क्षमा गरिबक्सियोस् भनी स्तुति गर्न लागे। ब्रह्मा, विष्णु र इन्द्रले त्यसरी स्तुति गरेको देखेर दयाका सागर भगवान श्री महादेव पनि प्रसन्न हुनुभयो र श्री महादेवले प्रसन्न भई ज्योति स्वरूपको दर्शन ब्रह्मा, विष्णु र इन्द्रलाई दिनुभयो। अनि तिनै देवताहरू खुसी भई दण्डवत प्रणाम गर्दा भए। अनि श्री महादेवले आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुतिले म प्रसन्न भएँ, वरदान माग। श्री महादेवको त्यस्तो आज्ञा सुनेर ब्रह्मा, श्रीहरि विष्णु र इन्द्र तिनैजनाले बिन्ती गर्नुहुन्छ, हे प्रभु, हजुरको ध्यान कहिले पनि नबिर्सौँ, हामीलाई यो आशीर्वाद दिनुहोस्, सदा हाम्रो हृदयमा हजुर रहिरहनुहोस्, अरू हामीलाई केही पनि वर चाहिन्न प्रभु, केवल हजुरका चरणको भक्ति चाहन्छौँ। देवताहरूको त्यस्तो वचन सुनेर श्री महादेवले तथास्तु भनेर भन्नुभयो। फेरि तिनै देवताले भन्न लागे, हे ईश्वर, यो हजुरको सिंह तीन टुक्रा पारेको हामीहरूको अपराध क्षमा गरिदिनुहोस् र अपराध क्षमा गरी यी सिंहका तीन टुक्रा के गर्ने हो, त्यो आज्ञा होस्। यति सुनेपछि भगवान श्री महादेवले आज्ञा गर्नुभयो। भगवान श्री महादेवले भन्नुभयो, हे देवता हो, मेरो सिंह तीन टुक्रा पारेको तिमीहरूलाई कुनै पनि अपराध लाग्दैन र शङ्का पनि मान्नु पर्दैन। बरु इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माको हातको मर्त्यमण्डल नेपालको गोकर्ण भन्ने स्थानमा र श्रीहरि विष्णुका हातको पातालमा लगेर स्थापना गर्नु। यति भगवान शिवजीको आज्ञा सुनि ब्रह्मा, विष्णु र इन्द्र तिनै देवताले भगवान श्री महादेवलाई दण्डवत प्रणाम गरी विदा भएर भगवान श्री महादेवले जहाँ जहाँ भन्नुभएको थियो उपरोक्त तिनै स्थानमा लगेर ती सिंहहरू स्थापना गरेर आफ्ना आश्रममा तिनै देवताहरू जानुभयो। अनि भगवान श्री महादेव सरासर गएर तपस्या गरिरहेकी पार्वतीलाई फेरि काखमा लिनुभयो र काखमा लिई त्यहाँबाट अन्तर्धान भएर कैलाश पर्वतमा पुग्नुभयो र पर्वतमा पुगी नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच, प्रमथगण सहित भई परम आनन्दका साथमा त्यहाँ रहन लाग्नुभयो। हे मुने, त्यसपछि नैऋत्य कोणको लङ्कापुरीबाट 10 शिर भएको रावण आएर नित्य गोकर्णमा आयो। ऊ र आएर श्री महादेवका चरणमा दण्डवत प्रणाम गरी नाचगान गरी तपस्या गरेर जान्थ्यो। जहिले पनि रावण आउँथ्यो र त्यहाँ तपस्या गर्थ्यो, पूजन गर्थ्यो, नाचगान गर्थ्यो अनि जान्थ्यो। त्यही क्रमले निकै दिन बितेपछि एक दिन श्री महादेवले विष, भाङ, धतुरो खाई अचेत भइरहेको बेलामा रावण आइपुग्यो र रावण आएर दण्डवत गरी नाचगान र मृदङ्ग बजाई स्तुति गर्न लाग्यो र दिगम्बर श्री महादेव पनि रावणको त्यो स्तुतिबाट प्रसन्न हुनुभयो। अनि श्री महादेवले भन्नुभयो, हे रावण, तिम्रो तपस्या र सेवाले म प्रसन्न भएँ, तिमीलाई के चाहिएको हो वरदान माग, जे मागे पनि दिन्छु भनेर भन्नुभयो। मेरो निम्ति संसारमा अदेय केही पनि छैन। श्री महादेवको यस्तो वचन सुनि रावणले भन्न लाग्यो, हे ईश्वर, हजुरको कृपाले मसँग सबै वस्तु छ। जुन समयदेखि हजुरको भक्ति स्तुति मैले गर्न थालेँ, मलाई भरिपूर्ण सबै कुरा भएर आइरहेको छ, मलाई केही पनि चाहिएको छैन र केही पनि चाहिन्न। रावणको यस्तो कुरा सुनि श्री महादेवले फेरि आज्ञा गर्नुभयो, फेरि भन्न लाग्नुभयो, हे रावण, केही न केही एक थोक नमागी तैँले सुख पाउँदैनस्, केही एक थोक माग, लौ माग। भगवान शिवजीको त्यस्तो इच्छा बुझी रावणले मनमा विचार गर्यो, अब मैले के माग्ने, अब मैले माग्नै पर्ने के कुरा छ र माग्ने, मसँग सबै थोक छँदैछ। यसो विचार गर्यो, श्री महादेवका काखमा बसेकी सकल लक्षणले युक्त भएकी पार्वती नै माग्दछु भन्ने निश्चय गरेर श्री महादेवसित बिन्ती चढायो र भन्न लाग्यो, हे प्रभु, मलाई हजुरका कृपाले सबै थोक भरिपूर्ण छ, अब मलाई अरू केही पनि चाहिन्न, तर केवल एउटी पार्वती मलाई बक्सनुहोस्। हजुरले मलाई वरदान दिन चाहनुहुन्छ भने मलाई पार्वती दिनुहोस् भन्यो। र श्री महादेवले पनि लौ लैजा भनेर पार्वती नै जिम्मा लगाइदिनु भयो। रावण पनि जगतमाता पार्वतीलाई प्राप्त गरिसकेपछि अत्यन्त प्रसन्न भयो र पार्वतीलाई पीठमा बोकेर भगवान शिवजीसँग बिदा मागेर ऊ हिँड्न लाग्यो। ल हेर्नु है, अब हिँड्यो। यो सबै कुरा वैकुण्ठनाथ श्रीहरि विष्णुले थाहा पाउनुभयो र विचार गर्नुभयो, यो त अनर्थ हुन आँट्यो, यो त राम्रो होइन, अनर्थ हुन लाग्यो भन्दै तत्काल हावाभन्दा पनि शीघ्र गतिले मोहिनी रूप धारण गरी रावण कहाँ भगवान श्री विष्णु पुग्नुभयो र विष्णु पुगेर भन्नुहुन्छ, हे महाशय, तिमी को हौ, कहाँबाट यहाँ आइरहेका छौ, अनि पीठमा बोकेकी यी सुन्दरी को हुन्, किन बोकेर ल्यायौ र कहाँ लैजाने विचार छ? यति सुनेपछि रावणले भन्यो, हे सुन्दरी, लङ्कापुरीको रावण राजा रावण भनेको मै हुँ। मेरो तपस्याले प्रसन्न भई श्री महादेवले मलाई आफ्नी स्त्री पार्वती दिनुभयो र यी तिनै पार्वती हुन्। म यिनलाई बोकेर लङ्कापुरी लैजाँदैछु। यति रावणको कुरा सुनि मोहिनी रूप श्रीहरि विष्णुले भन्न लाग्नुभयो, हे वीर रावण, के तिमीलाई लाज लाग्दैन? के ती पार्वती हुन् जस्तो लाग्छ? यी पार्वती हुन् भन्ने तिमीलाई विश्वास लाग्छ? तिमी त मूर्ख रहेछौ। हेर, तिमीलाई छलेर श्री महादेवले मायाद्वारा रचना गरेकी अथवा रचेकी यी स्त्री पो दिएर पठाउनु भएछ। भोलेनाथले त एउटा स्त्री रचना गरेर दिएर पठाउनु भएछ। तिमी जस्ता राजा र वीर व्यक्तिले यस्तै स्त्री पीठमा बोकेर हिँडेको कसैले देखे भने के भन्लान्? अहिलेसम्म त मैले मात्रै देखेँ, यी पार्वती होइनन्, तिमीलाई श्री महादेवले झुक्क्याउनु भएछ। बरु पार्वती नै लैजाने इच्छा भएमा तिमीलाई पार्वती पाइने स्थान म बताइदिन्छु, सुन। पार्वतीले आसन गरिराखेको बाघको छालाभित्र साँच्चीकी पार्वती लुकाई राख्नु भएको छ भगवान शिवजीले। त्यहाँ गएर त्यही मागेर लैजाऊ अथवा त्यही मागेर लैजाऊ। यति भनी अनेक हाउभाउ कटाक्षले छोपी मोहिनी रूप श्री विष्णुले कुरा गर्दा रावणको चित्त बुझ्यो र पार्वतीलाई त्यहीँ छाड्यो। उसले त्यहीँ छाडेर आफू फेरि कैलाश पुग्यो। यता श्रीहरि विष्णुले पार्वतीलाई वैकुण्ठ लानुभयो र पूजा र सत्कार गरेर राख्नुभयो। उता श्री महादेव कुचेष्टा भइराख्नु भएकै थियो। त्यसै बेलामा रावण पुग्यो फेरि र बिन्ती गर्यो, हे ईश्वर, हजुरले मलाई छलेर पार्वती भनी मायाले एउटी स्त्री बनाइदिनु भएछ र एउटा स्त्री बनाएर मेरो साथमा लगाएर पठाउनु भएछ। त्यो कुरा मैले थाहा पाएँ, मलाई झुक्क्याउनु भयो तपाईँले। मैले बाटैमा ती स्त्रीलाई फालेर आएँ, दिने इच्छा भए हजुरले आसन गरिराखेको बाघको छालाभित्रकी पार्वती दिनुहोस्। रावणले यति भनेको सुनि श्री महादेवले होइन यो के भइरहेको छ भनेर ध्यान दृष्टिले विचार गर्नुभयो। ध्यान दृष्टिले विचार गर्दा पार्वतीलाई श्री विष्णुले लगेछन् भन्ने थाहा पाउनुभयो। थाहा पाई मायाले एउटी स्त्री उत्पन्न गरेर आसन गरिराखेको बाघको छालाभित्रबाट झिकेर रावणलाई भन्नुभयो, ए लौ लैजा भनेर यसरी दिनुभयो। त रावण पनि अब त्यस पछाडि अत्यन्त प्रसन्न भयो र माया रचित स्त्रीलाई पीठमा बोक्यो र पीठमा बोकेर लङ्कापुरी गयो। यता श्रीहरि विष्णुले पार्वतीलाई श्री महादेव कहाँ पुर्याइदिनु भयो र पुर्याएर फेरि फर्किएर आफू वैकुण्ठ जानुभयो। कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, एकचित्त भएर सुन। एक दिन श्री महादेवले पार्वतीसित सल्लाह गरी मानस सरोवर तलाउमा राजहंस भएर जलक्रीडा गर्न जानुभएको थियो। त्यसै मौकामा अन्तःपुर नामको नगरमा बस्ने एउटा जालन्धर थियो, जसकी वृन्दा नामकी अत्यन्त पतिव्रता स्त्री थिइन्। एक दिन ती दुवै पति पत्नी बसेर ठट्टा गरिरहेका थिए। त्यसै बखतमा जालन्धर अकस्मात बेसरी हाँस्यो र वृन्दाले सोधिन्, हे स्वामी, किन यसरी हाँस्नुभयो? जालन्धरले भन्यो, हे वृन्दा, तिमी जस्ती सुन्दरी पत्नी अरू कसकी होली भन्ने लागेर म हाँसेको हुँ। मलाई त्यति म ठुलो भाग्यमानी ठानेको छु। मेरी स्त्री जस्ती, मेरी पत्नी जस्ती सुन्दरी कसैकी पनि छैनन् भन्ने मलाई लागेर म हाँसेको हुँ, अरू कुनै पनि कारण होइन। यति सुनेपछि वृन्दाले उत्तर दिइन्, हे स्वामी, म के राम्री छु र?
मलाई देखेर हजुरले हाँस्नुपर्ने कुनै कारण छैन। महादेवकी स्त्री पार्वतीलाई हजुरले देख्नुभयो भने हजुरले के गर्नुहोला? वृन्दाको यस्ता वचन सुनि जालन्धरले भन्यो, हे देवी, यो कुरा साँच्ची हो, साँचो हो यो कुरा, तिमी के भन्दैछौ? त्यसो भए म पार्वतीलाई छल्न जान्छु। यति कुरा गरी मायाले श्री महादेवको रूप धारण गर्यो। कसले? जालन्धरले महादेवको रूप धारण गरी कैलाश पुग्यो। पार्वतीले श्री महादेव आउनुभएको होला भनी सुनको कमण्डलुली पाउ धुनलाई ढोकामा आउनुभयो। पार्वती कहाँ आउनुभयो? ढोकामा आउनुभयो। त पार्वतीलाई देख्न साथ श्री महादेव रूपधारी जलन्धर अथवा जालन्धर मूर्छा परेर लड्यो। अनि पार्वतीले ध्यान दृष्टिले विचार गर्नुभयो, होइन श्री महादेव भएको भए त यसरी नलड्नु पर्ने हो, मलाई देख्ने बित्तिकै को आयो त यो भनेर ध्यान दृष्टिले विचार गर्दा आफूलाई छल्न श्री महादेवको रूप धारण गरेर जालन्धर आएको उनै पार्वतीले थाहा पाउनुभयो र थाहा पाई द्वारपाललाई भन्नुभयो, हे नन्दी, हे भृङ्गी, यहाँ कोही आए पनि मलाई नसोधी भित्र पस्न नदिनु। यति भनी आफू कसैले नदेख्ने स्थानमा गएर लुक्नुभयो र लुकेर रिसले चुर भई श्रीहरि विष्णुको आराधना गर्नुभयो। कसले? पार्वतीले। पार्वतीले क्रोधित भएर आराधना गरेको श्रीहरि विष्णुले थाहा पाउनुभयो र भगवानले थाहा पाउने बित्तिकै तुरुन्तै गरुडमा चढेर तत्काल कैलाश पर्वतमा पार्वती जहाँ हुनुहुन्थ्यो त्यहाँ श्रीहरि विष्णु पुग्नुभयो। अनि गएर भन्नुहुन्छ, हे पार्वती, मलाई किन आराधना गर्नुभएको भनेर सोध्नुभयो। अनि पार्वतीले भन्नुभयो, हे श्रीहरि, हे विष्णु, श्री महादेव जल क्रीडा गर्न भनेर मानस सरोवर तलाउमा राजहंस भई आनन्द मनाउँदै हुनुहुन्छ। यही मौकामा मलाई छल्न भनेर श्री महादेवको रूपलाई धारण गरेर यो पापिष्ट जालन्धर आयो र मैले थाहा नपाई श्री महादेव नै पाल्नु भएको होला भनेर पाउ धुन बाहिर ढोकामा जाँदा मलाई देख्न साथ त्यो मूर्छाभरि भूमिमा ढलेको मैले देखेँ। यसरी देख्दा श्री महादेव भए मलाई देख्न साथ मूर्छित हुनु पर्दैन थियो, यो कुन पापी मलाई छल्न आयो होला भनी ध्यान दृष्टिले विचार गर्दा जालन्धर रहेछ भन्ने जानी द्वारपाललाई यहाँ कोही आए पनि मलाई भित्र नसोधिकन नपठाउनु भन्ने आदेश दिएर यहाँ आई तपाईँको आराधना गरेकी हुँ। अब जे गर्नुपर्ने हो तत्काल गर्नुहोस्, मलाई यसरी छल्नका लागि त्यो आयो। यति पार्वतीको वचन सुनि श्रीहरि विष्णुले आज्ञा गर्नुहुन्छ अथवा भगवान श्रीहरि विष्णु भन्नुहुन्छ, हे पार्वती, हे देवी, हे माता, पापिष्ट जालन्धरले तपाईँलाई दगा गर्न माया रूप धारण गरेर आएपछि म गएर त्यसकी पतिव्रता स्त्री वृन्दाको सत्य डगाएर आउँछु, यसमा कुनै शङ्का छैन। म अहिले मानस सरोवर गएर श्री महादेवलाई यहाँ पठाइदिन्छु। यति भनेर श्रीहरि विष्णुले पार्वतीसित विदा हुनुभयो र विदा भई ठुलो बेगले मानस सरोवरतिर भगवान श्रीहरि विष्णु जानुभयो अथवा मानस सरोवरतिर श्रीहरि विष्णु जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां विष्णु मानस सरोवर गमनं नाम षोडशोऽध्यायः। अब अन्तिमको पुष्पाञ्जली श्रवण गर्नुहोला। ॐ उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना।
या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः।